नमस्ते सबैजनालाई, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो सर्कुलर मोसनको क्लासमा। र अब सुरुमा चाहिँ सर्कुलर मोसनको अब डेफिनेसनबाटै सुरुवात गरौँ। अब सर्कुलर मोसन भनेको के हो? सर्कुलर मोसन भनेको चाहिँ कुनै पनि एउटा पार्टिकलले चाहिँ यदि सर्कुलर पाथमा हिँडिरहेको छ, चाहे त्यो चाहिँ कन्सट्यान्ट स्पिड अथवा भेरिएबल स्पिडमा होस्, त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि सर्कुलर मोसन हो, होइन। सो यो पर्टिकुलर डेफिनेसन जुन छ, यो डेफिनेसन चाहिँ हाम्रो अब बिस्तारै हामीले चाहिँ यो सर्कुलर मोसनको डेफिनेसनलाई हेर्ने पर्सपेक्टिभ चाहिँ बिस्तारै हाम्रो चेन्ज हुँदै जान्छ है। कसरी अब यो हामीले यतिखेर चाहिँ अब सर्कुलर पाथ मात्रै भनेर भनेका छौँ, तर अब अपकमिङ लाइक स्लाइड्सहरूमा चाहिँ हामीले बिस्तारै सर्कुलर मोसनको फन्डामेन्टल्स बुझ्न थालिसकेपछि हामीले सर्कुलर पाथ मात्रै नभनिकन के के भइरहेको छ भन्ने कुराको इन्टायर कुरा हामीले बुझ्नुपर्छ, होइन। सो अब इक्जाम्पलको लागि एकचोटि हेरौँ यहाँनिर, जस्तो हामीसँग यो एउटा बल छ यहाँनिर, सो यहाँ एउटा स्ट्रिङ छ। सो यो स्ट्रिङमा चाहिँ यो बललाई यसरी घुमाइरहेको छ भने चाहिँ त्यो चाहिँ हाम्रो एउटा यहाँ सर्कुलर पाथ दिएको छ अरे, त्यो भएर यो सर्कुलर मोसन हो, होइन। त्यस्तै अर्को एउटा इक्जाम्पल के छ यहाँ भन्दाखेरि चाहिँ एउटा गाडी छ, गाडी अब यसरी सर्कुलर पाथमा हिँडिरहेको छ, यो पनि एउटा इक्जाम्पल अफ सर्कुलर मोसन नै हो, होइन। त्यस्तै अब एउटा कम्प्लिट सर्कल नबनिकन यो सेमी सर्कल मात्रै बनेको केसमा पनि यतिखेर पनि अब यो सर्कुलर पाथमै लगभग हिँडेकै हो नि त यतिखेर पनि, होइन। अब त्यो भएको हुनाले यो पनि एउटा चाहिँ अब सर्कुलर मोसनको इक्जाम्पल भयो। र अब अर्को एउटा अब एस्ट्रोनोमीको इक्जाम्पलमा चाहिँ planet orbiting around the sun, यो पनि अब सर्कुलर नै हामीले मान्न पायौँ। अब हुन चाहिँ अब इलेप्टिकल हुन्छ भनेर डिबेट आउला, तर अब यतिखेर चाहिँ हामीले सर्कुलर नै मान्न चाहिँ पाउँछौँ, होइन। सो अब ल, अब त्यस्तै अब यो इक्जाम्पल सँगसँगै सो पहिला सुरुमा चाहिँ हामीले अब टर्म्सहरूबाटै सुरुवात गरौँ। हामीलाई के भनिएको छ भन्दाखेरि एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने एउटा टर्म छ, र हामीले थिटाले डिनोट गर्छौँ। सो एङ्गुलर डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ the angle made by two position of a body at center of the circular path is called angular displacement भनेर भनिएको छ, होइन। दुईवटा पोजिसन हुनु पऱ्यो बडीको मुभ गरिरहेको, होइन। अनि केसँग भन्दाखेरि सेन्टर अफ सर्कुलर पाथसँग भनेर भनेको छ है त। भन्नु खोज्नुको अर्थ के, यो सर्कुलर पाथ हो, होइन, हामीसँग यहाँ सेन्टर छ। सो यो बलको पोजिसन कहिलेकाहीँ यता होला, कहिले यता होला। सो यो सेन्टरसँग बन्ने जुन चाहिँ यो डिस्प्लेसमेन्ट हुन्छ यो थिटा, सो यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो के हो त, एङ्गुलर डिस्प्लेसमेन्ट। यहाँ के भएको छ, दुईवटा पोजिसन भनेको के हो, यो एउटा पोजिसन होला, अर्को पोजिसन यो होला, होइन। सो यो सर्कुलर पाथको सेन्टरको अबाउटमा चाहिँ यो दुईवटा पोजिसनहरू एङ्गल बनाउने जुन चाहिँ छ त्यसलाई हामीले के भन्छौँ, एङ्गुलर डिस्प्लेसमेन्ट भनेर भन्छौँ, होइन। त्यस्तै अब तपाईँले यहाँ पनि त्यही अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। र we have अब एङ्गुलर भेलोसिटी है। सो एङ्गुलर भेलोसिटी भनेको के हो? The rate of change of angular displacement of a body is called angular velocity, होइन। It is measured in radian per second, होइन। अब एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ वास्तवमा रेडियनमा हामीले अब मेजर गर्ने गरिन्छ, होइन। सो अब एट this point तपाईँहरूले अब एङ्गुलर भेलोसिटी र भेलोसिटीमा त अब खासै अब के फरक छ भनेर भन्नु होला, होइन। सो भेलोसिटीमा चाहिँ के फरक छ र एङ्गुलर भेलोसिटीमा के कुरा छ भन्दाखेरि एङ्गुलर भेलोसिटीमा चाहिँ we basically deal with angular displacement of the body, होइन। हामीले एङ्गुलर डिस्प्लेसमेन्ट अफ the बडीसँग चाहिँ हामीले बेसिकली डिल गरेर हुन्छौँ एङ्गुलर भेलोसिटी। जस्तो फर इक्जाम्पल यहाँ मैले भर्खर भर्खर भने जस्तै यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ कति टाइममा आएको छ, होइन, कति टाइम यसको रेट कति टाइमको रेस्पेक्टमा कसरी चेन्ज भइरहेको छ त एङ्गुलर डिस्प्लेसमेन्ट भन्ने कुरा चाहिँ बेसिकली के हो त, एङ्गुलर भेलोसिटी हो। यसमा चाहिँ बेसिकली हामीले अब एङ्गुलर भेलोसिटी र भेलोसिटी कन्सेप्ट उस्तै उस्तै छन्, होइन। भेलोसिटी भनेको चाहिँ अब rate of change of displacement भयो। सो एङ्गुलर भेलोसिटी भनेको चाहिँ के हो त भन्दाखेरि rate of change of angular displacement of the body हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ठिक छ।